नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकमा विकास र समृद्धिका आधारहरू स्थानीय तह मार्फत थुप्रै तयार भएका छन्। संहिताको अभ्यास र परिकल्पना पश्चात मुलुकमा विशेष गरी स्थानीय तहको भूमिका, पहल कदमी, सक्रियतामा ठूलो परिवर्तन आएको छ। विशेष गरी नागरिकसँगै रहेर सेवा प्रवाह गरिरहेका स्थानीय तहमा यति बेला कति परिवर्तन भएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएको 4.5 वर्ष पुगेको छ। आफ्नो कार्यकालको अन्तिम अन्तिम आयामा समयमा आएर विकासका कामहरू रफ्तारमा अगाडि बढाइरहेका छन् जनप्रतिनिधिले। आजको कार्यक्रम इटहरी उपमहानगरपालिकामा केन्द्रित रहनेछ। यसका लागि आज मसँग हुनुहुन्छ सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका लाल चौधरी। कार्यक्रममा तपाईँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
कार्यकालको अन्तिम अन्तिममा आइपुगेका छौँ हामी।
हजुर।
विशेष गरी अब नागरिकसँग एउटा किसिमको प्रतिबद्धता दिएर तपाईँहरू निर्वाचित भएर आउनुभयो, अभिमत लिएर आउनुभयो। अन्तिम अन्तिम क्षणमा आइपुग्दाखेरि नीति कार्यक्रम पनि सार्वजनिक गरिसक्नु भएको छ, होइन? छोटो समय छ, समेटिने योजना धेरै होलान्, कसरी अगाडि बढिरहनु भएको छ? छोटो समय छ त्यसमा।
नवीनजी, यहाँ जस्तै सञ्चारकर्मीले मलाई प्रश्न गर्नुभएको थियो कि अब तपाईँ आफ्नो यो कार्यकालको उत्तरार्धमा अन्तिम समयमा हुनुहुन्छ, झन्डै अब 4.5 वर्ष बित्यो, अब 7 महिना बाँकी छ।
हो,
यो 7 महिनामा के गर्नुहुन्छ भन्दाखेरि यो 7 महिनामा पनि चमत्कारिता हुन सक्छ। मलाई एउटा कथाको याद आउँछ। राजा कोटवाङ यो के अरे जीवनभरि राम्रो काम गरेको थिएन, अनि जङ्गलमा शिकार गर्न जाँदाखेरि एकजना ऋषिको गलामा चाहिँ मरेको सर्पको माला लगाइदिएको थियो। पछि ऋषिले चाहिँ यही सर्पले चाहिँ तिमीलाई 7 दिनभित्र डसेर मर्नेछस् भनेपछि राजा चिन्तामा परे। 7 दिनमा पनि उनी परामर्श गरेपछि भाइ भरदारहरूसँग, अनि त्यसपछि उनले के अरे जनकल्याणका कामहरू थालेका थिए। मठ मन्दिर सारा यस्तै बनाउने, स्कुल पार्टी पौवा इत्यादि दान पुण्य महाराज कोटवाङ की जय 7 दिनमै।
हो,
त्यसकारण अब हाम्रो लागि चाहिँ यो 7 महिना बाँकी छ भनेपछि 200 भन्दा बढी दिनहरू बाँकी छन्, 7 दिन मात्र
काम गर्नका लागि यो 7 महिना पनि ठुलो हो।
पर्याप्त समय हो।
हो
चालु आर्थिक वर्ष हामीले यो 78-79 को नीति कार्यक्रम हामीले सार्वजनिक गरिसकेका छौँ र हामी कार्यान्वयनको अहिले के अरे युद्ध स्तरमा कार्यान्वयन गरिरहेका छौँ।
हो,
पूर्वाधारतर्फ के हाम्रो 3 क्याटेगोरीको योजना छ। अलि के छ भने यो सङ्घीय सरकार र प्रदेश सरकारबाट सञ्चालन हुने योजनाहरू, त्यसै गरी नगर स्तरीय योजनाहरू, बहुवर्षीय योजनाहरू र वडा स्तरका योजनाहरू। अहिले हामी बहुवर्षीय र नगर स्तरीय योजनाहरू कार्यान्वयन गर्दैछौँ। त्यसको सबै टेन्डर भइसकेर युद्ध स्तरमा काम नै भइरहेको छ।
78-79मा सार्वजनिक गरेका नीति कार्यक्रम र योजनाहरूलाई प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ।
यो भौतिक पूर्वातर्फ वडा स्तरीय योजनाहरूको चाहिँ उपभोक्ता समितिहरू गठन भइरहेको छ।
हो,
त्यो ठुलो रकमको योजनाहरू छैन, ती साना योजनाहरू छन् वडाको। त्यो चाहिँ विदिन विक, विदिन 15 डेज भन्नाले 15 दिनमा सकिने योजनाहरू छन्। जस्तै साना बाटा, साँगुरा बाटाहरूमा चाहिँ अहिले कालोपत्र उपभोक्ताले गर्न पाउँदैन एस्फाल्टको काम, किनभने त्यो मेसिनरी वर्क भएको हुनाले ब्लक ओछ्याउने, टाइल ओछ्याउने, ड्रेन निर्माण गर्ने यस्ता सानातिना योजनाहरू चाहिँ वडा स्तरीय योजनाहरू छन् जुन उपभोक्ता समिति मार्फत सञ्चालन हुन्छन्। उपभोक्ता समितिले मिनिमम 20 देखि 40% सहभागिता जुटाउँछन्। त्यसले गर्दाखेरि बजेट थोरै भए पनि त्यसको प्रभावकारिता चाहिँ ठुलो हुन्छ, धेरै काम हुन्छ। यो अनुभव हामीसँग छ। अरू स्थानीय तहमा चाहिँ यो खालको उपभोक्ताहरूको सहभागिता जुट्दैन। सुनसरीकै कतिपय स्थानीय तहहरू छन्, म त्यहाँको मेयर साहेबसँग, अध्यक्षज्यूहरूसँग अब के अरे यस्तो संवाद छलफल इत्यादि हुन्छ। म पूर्व पार्टीको चाहिँ अब जिल्ला कमिटी अध्यक्ष भएको हुनाले पनि थुप्रै अब जनप्रतिनिधि साथीहरूसँग पनि अरू दलको भए पनि उनीहरूसँगको चाहिँ अब यो सेयरिङ गर्दाखेरि इटहरीमा चाहिँ अतुलनीय ढङ्गले चाहिँ जनसहभागिता जुटेको हुनाले यो कुनै राज्य कोषबाट मात्रै खर्च गरेर यति चाँडै इटहरीले पूर्वाधारमा फड्को मारेको होइन।
नागरिकको सक्रियता पनि उत्तिकै रहनुपर्छ भन्ने तपाईँले कुरा राख्नुभयो।
यसो छ।
मेयर साहब, अब हामी यो प्रश्नसँगै अब लगभग 4.5 वर्ष अगाडि फर्क्यौँ।
हजुर
तपाईँ निर्वाचित हुँदै गर्दा संरचना विहीन अवस्थामा जुन अहिलेको संरचना थियो, अहिलेको जुन बजेट थियो, यो परिस्थितिमा तपाईँ निर्वाचित हुनुभयो होइन?
हजुर हजुर
विकास र समृद्धिका कुराहरू जोडिएका छन् कि अब इटहरी उपमहानगरपालिकालाई विकास र समृद्धितर्फ उन्मुख गराउनका लागि तपाईँको योगदान कस्तो रह्यो?
हजुर
निर्वाचनताका नागरिकसँग एउटा एक किसिमको प्रतिबद्धता लिएर जानुभयो, तपाईँ अभिमत लिएर आउनुभयो होइन?
हजुर।
त्यो बेलामा त चुनौती थियो नि त,
अब चुनौती र अवसर पनि सँगसँगै आउने रहेछ। अब इटहरी उपमहानगरपालिका घोषणा भइरहँदाखेरि चारवटा गाउँ विकासहरू जोडेका हुन्। हाँसपोसा, पकली, एकमा, खनार। वर्ग यो 92.3 वर्ग किलोमिटर हाम्रो क्षेत्रफल छ, 2 लाख जनसङ्ख्या छ। र जुन हिसाबले अहिले बस्ती विकास भयो, अब कुनै यो व्यवस्थित टाउन प्लानिङ साथ अब इटहरीको यो बस्ती विकास भएको होइन। निजी क्षेत्रकाले चाहिँ मापदण्ड बेगरै अब बस्ती विकासका काम अगाडि बढाए। त्यसले गर्दाखेरि अब गुणस्तरयुक्त के अरे बाटो, ढल, नाला, बिजुली लगायतका कुराहरू अनि जनसङ्ख्याको आधारमा चाहिने अब शैक्षिक संस्थाहरू, अस्पताल, शैक्षिक संस्थाहरू, अस्पतालहरू, यी सबै कुराहरू स्थापना गर्नेदेखिका अनेकौँ अब के अरे आवश्यकताहरू इटहरीमा थुप्रै थिए, अझै पनि छन्।
नागरिकका आवश्यकता थुप्रै थिए हो।
सबै आवश्यकताहरू अझै सम्बोधन हुन सकेका छैनन्। तर के अरे मुख्य के अरे समस्या जुन आवागमनको थियो, गाउँलाई सहरसँग के अरे जोड्ने, गाउँको उत्पादन सहरसँग ल्याउने, सहरका कम्तीमा के अरे इटहरी उपमहानगरपालिकाको हामी बासिन्दा हौँ भन्ने अनुभूति गराउनको लागि चाहिँ हामीले पूर्वाधारतर्फ नै ध्यान केन्द्रित गऱ्यौँ र पूर्वाधारमै बढी बजेट हामी विनियोजन गऱ्यौँ, जसको परिणामस्वरूप अहिले बहुवर्षीय योजना अन्तर्गत थुप्रै ती कच्ची सडकहरू कालोपत्र भइसक्यो। 100 किलोमिटर हाम्रो यो 4 वर्षको कार्यकालमा कालोपत्र भएको छ। यो वर्ष मात्रै 65 किलोमिटर बाटो कालोपत्र हुँदैछ। त्यसकारण पुग नपुग अरू के अरे भित्री बाटाहरूमा ब्लक गर्दाखेरि
अहिले सबै गाउँ बस्ती वडा वडामा सडक सञ्जालले छोएको छ, गुणस्तरीय सडक सञ्जालको पहुँच पुगेको छ।
हजुर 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 त के अरे यो 5 वर्षमा चाहिँ झन्डै झन्डै 200 किलोमिटर यो पक्की सडक, कालोपत्र सडक बन्नु यो कुनै के अरे चान्चुने कुरो होइन हो। यसमा के भन्दाखेरि जनप्रतिनिधिहरूको इमान्दारीपूर्वक जुन समर्पण छ उहाँले नेतृत्व गर्नुभएको छ र जनस्तरबाट जुन खालको साथ सहयोग र सहभागिता छ त्यसैको परिणामस्वरूप हामी यहाँ आइपुग्न जनप्रतिनिधि साथीहरूले पनि अत्यन्तै इमान्दारीपूर्वक, मैले अब यो समाचारमा सुन्ने गरेको छु कि स्थानीय तहमा चाहिँ अहिले निकै ठुलो के अरे अनियमितता र भ्रष्टाचार छ। त्यसो भनिरहँदाखेरि त्यो सुन्नु पर्दाखेरि समाचार कता कता के अरे मन अमिलो हुन्छ। साँच्चै हामी स्थानीय तहका जनप्रतिनिधिहरू साँच्चै नै के अरे भ्रष्ट भयौँ त? त्यसो भन्दाखेरि इटहरीको सन्दर्भमा म त्यो पाउँदिनँ। हाम्रा जनप्रतिनिधि साथीहरू पनि अत्यन्तै इमान्दारपूर्वक कहीँ कतै उहाँहरूको स्वार्थ
तपाईँहरूको नारा नै छ भ्रष्टाचार मुक्त सुशासनयुक्त इटहरी उपमहानगरपालिका, जुन अभियान लिनुभएको छ, यो अभियानलाई सार्थकतातिर अगाडि बढाइरहनु भएको छ।
यो इटहरीको यो के अरे नगरपालिकाको मात्र होइन, यो इटहरीको आम जनसमुदायको साझा नारा हो, भ्रष्टाचार मुक्त र सुशासनयुक्त इटहरी उपमहानगरपालिका। हामी त्यो दिशातर्फ अगाडि बढिरहेका छौँ लामो समयसम्म।
मेयर साहब, अब सबै स्थानीय तहले भ्रष्टाचार मुक्त, सुशासनयुक्त, मुस्कान सहितको सेवा यी विभिन्न नारा छन्, तर अहिले महालेखा परीक्षकले निकालेको प्रतिवेदन तपाईँले आफैले हेर्नुभयो होला, होइन?
हजुर हजुर हजुर।
अब भ्रष्टाचार स्थानीय तहमा मौलाउँदै गएको छ। सिंहदरबारको अधिकार स्थानीय तहमा पुगेपछि स्थानीय तहमा भ्रष्टाचार मौलायो, गुनासो छ हेर्नुहोस्, होइन? तपाईँ आफै पनि विगतमा स्थानीय निकायमा तपाईँ हुनुहुन्थ्यो, अहिले स्थानीय तहमा हुनुहुन्छ जनप्रतिनिधि।
हजुर। हजुर।
हाँसपुसा गाविस, म गलत छैन भने हाँसपुसा गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो विगतमा।
हजुर। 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 हजुर।
अब त्यो स्थानीय निकाय र स्थानीय तहबीचको फरक हेर्ने हो भने विगतमा धेरै पारदर्शिता थियो।
हजुर।
अहिले स्थानीय तहले खै सार्वजनिक सुनाइ गरेको? तपाईँले पनि गर्नु भएन होला सायद। कतिपटक गर्नु मेयर साहब?
वडा स्तरमा यो सार्वजनिक सुनवाई कार्यक्रम भएको छ। हामीले नगर स्तरमै पनि अब सार्वजनिक सुनवाई गर्ने कार्यक्रम राख्दाखेरि विभिन्न कारणवश हामीले गर्न सकेनौँ, विभिन्न कारणवश।
किन सार्वजनिक सुनवाई त जनतामाझ तपाईँहरूले गरेको विवरण पेस गर्ने हो, सार्वजनिक गर्ने हो, होइन? किन सार्वजनिक सुनवाई भएन अहिले?
अब यसमा अब धेरै कुराहरू छन्। त्यो चाहिँ अब हामीले गरेका कामहरू आम जनताको बिचमा लैजाँदाखेरि अझ के छ भने त्यसले चाहिँ अब सार्वजनिक गर्दाखेरि आम जनतालाई सुसूचित हुने, त्यसमा कमी कमजोरी छ भने पनि जनस्तरबाट सुझाव आउँछ, त्यसलाई के अरे ग्रहण गरेर अगाडि बढ्ने कुरा हुन्छ।
हो,
तर दुःखको कुरा के छ भने अब वडा स्तरमा चाहिँ भए कतिपय वडामा, नगर स्तरबाट हामीले तयारी गरिरहँदा पनि हामीले यो गर्न सकेनौँ। यसका पछाडि अनेकौँ कारण छ। अहिले पनि हाम कहाँ प्रमुख प्रशासकीय अधिकृत नेपाल सरकारले पठाएको छैन। त्यहाँ हाम्रो शिक्षा महाशाखाको प्रमुखलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर काम चलाइरहेका छौँ।
अहिले पनि दक्ष जनशक्तिको अभाव छ स्थानीय तहमा,
होइन, सुन्नु, दक्ष जनशक्तिको अब अहिले अभाव छ म भन्दिनँ,
कर्मचारीको अभाव छ,
अलि अगाडि त्यसको अभाव थियो। अहिले भर्खरै हामीले सबै वडामा प्राविधिक पठाउन सक्यौँ। प्राविधिक भन्नाले ओभरसियर र अमिनहरू नभए हाम्रो 3-4 जना इन्जिनियर र प्राविधिकको भरमा यत्रो विधि योजना सञ्चालन गर्नु परेको थियो। जम्मा जम्मी 3 जना अमिनको भरमा चाहिँ यत्रो 20वटा वार्ड यति धेरै घर निर्माण भइरहेको छ, महिनामा 200 जति घर नक्सा पास हुन्छ। 3 जना अमिनले चाहिँ सारा काम के अरे गर्नुपर्ने। अहिले हामीले लगभग सबै वडामा अमिन को व्यवस्थापन गरेका छौँ। सबै वडामा हामीले ओभरसियर प्राविधिक पठाएका छौँ। अहिले जनशक्तिको हिसाबमा अहिले अभाव छैन।
जनशक्तिको अहिले अभाव छैन।
अहिले के अरे बल्ल हजुर हजुर।
ठिक छ, तपाईँसँग म फेरि आउँछु मेयर साहब। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ यहाँलाई। जस्तो हामी अघि सडक सञ्जालको कुरैमा गइरहेका थियौँ, अब सुशासनकै कुरा अगाडि बढाइरहेका थियौँ। अब तपाईँले पछिल्लो समय तपाईँ निर्वाचित भइसकेपछि सार्वजनिक जग्गा संरक्षणमा महत्त्वपूर्ण योगदान दिनुभएको छ, सार्वजनिक जग्गा संरक्षण गर्नुभएको छ। यसमा इटहरी उपमहानगरपालिकाको मेयरले डोजर आतङ्क गर्यो भनेर गुनासो पनि गरे, सामाजिक सञ्जाल भाइरल पनि भयो यो विषय। अब यो चाहिँ तपाईँ खबरै नगरिकन, होइन, नागरिकका घर घरमा नागरिकका घर लडाउन, जग्गा लडाउन तपाईँ जानुभयो भन्ने गुनासो छ मेयर साहब, यो चाहिँ के हो?
यसो छ, सार्वजनिक जग्गा खोजीको सन्दर्भमा डिबिएमले सार्वजनिक जग्गा 3 बिघा जग्गा जो हडपेको थियो, हामीले डिबिएम स्कुलका सञ्चालकहरूसँग पटक पटक छलफल संवाद गऱ्यौँ। उहाँहरूले अब उहाँहरूको जग्गा 5 कट्ठा चाहिँ ग्राउन्ड राखेकै छ, यता के अरे थप उहाँहरूले चाहिँ 10 कट्ठा जति अकुपाई गरेर बिल्डिङ बनाउनु भएको छ। अरू के अरे 2.5 बिघा जति चाहिँ ग्राउन्ड छ। त्यसकारण त्यसलाई जनता पार्क हामीले शिलान्यास गरिसक्यौँ। 100 वर्षको ज्येष्ठ नागरिकबाट हामीले त्यो शिलान्यास गऱ्यौँ। अब हेर्नुहोस्, मलाई साथ दिने कुरामा चाहिँ जबकि मैले त्यो कार्यक्रम शिलान्यास गर्नको लागि मुख्यमन्त्रीलाई बोलाएको थिएँ, उहाँ आउनु भएन। त्यसपछि मैले सभामुखलाई अनुरोध गरेँ, उहाँ आउनु भएन। यसबाट के बुझिन्छ भन्दाखेरि मैले जति साथ सहयोग पाउनुपर्ने हो त्यो साथ सहयोग पनि पाउन सकेको छैन। किन भन्दाखेरि अब त्यो डिबिएम सञ्चालकहरू यति प्रभावशाली मान्छे छन्, त्यो कुनै सजिलो कुरा थिएन 2.5-3 बिघा जग्गा ल्याउने कुरा एउटा त्यो भयो। अर्को सार्वजनिक जग्गा जमिनदारहरूले लामो समयदेखि भोग गर्दै आएको कोर सेन्टरमा छ, त्यसको प्रति धुर 10 लाख रुपियाँ पर्ने मूल्यको जग्गा छ, त्यो हामीले पोखरी ल्यायौँ। यो वडा नम्बर 4 को। वडा नम्बर 18 मा अर्को जमिनदारहरूले वर्षौँदेखि भोगचलन गर्दै आएको सार्वजनिक पोखरी थियो, त्यो हामीले नगरपालिकाको मातहत ल्यायौँ। अरू पोखरीहरू पनि त्यसरी के अरे हिजोका जमिनदारहरूले भोगचलन गर्दै आएका थिए, ती सार्वजनिक जग्गाहरू इटहरी नगरपालिकाको स्वामित्वमा हामी ल्याइसक्यौँ। अझै थुप्रै सार्वजनिक जग्गाहरू ल्याउनु पर्नेछ। हाम्रो कार्यदलले चाहिँ अध्ययन त्यसको गरिरहेछ। अब जहाँसम्म यहाँले भन्नुभयो डोजर आतङ्क,
सूचना बिनै अब तपाईँको स्थानीय तहले हामीलाई आक्रमणकारी रूपमा चाहिँ काम गर्छ, भट्टा भट्टाएर भत्काउँछ होइन, सूचना पाइनौँ भनेर गुनासो गर्छन्। मैले यो प्रसङ्ग जोडेँ।
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, हामीले इटहरीको चाहिँ अब केन्द्रबिन्दु भएर बग्ने एउटा खेती खोला छ, जो चाहिँ अब यसको उद्गम स्थल चाहिँ चारकोसे झाडीबाट 2 नम्बर हुँदै अहिलेको वडा नम्बर 2 हुँदै 4 नम्बर, 5 नम्बर, 6 नम्बर यता 8 र 9 को सिमाना भएर बग्दछ त्यो खोला। सडक मासतिरको भूभाग आइतबारे सधैँभरि वर्षेनी के डुबानमा पर्ने त्यो भएको हुँदाखेरि त्यो पहिले नै पहिचान गरेका थियौँ हामीले। म निर्वाचित भएकै वर्ष हामीले बृहत इटहरीको सहमति गऱ्यौँ राजनीतिक हिसाबमा, नागरिक स्तरमा, त्यहाँ नागरिक स्तरबाट पनि त्यहाँ के अरे सर्वदलीय बैठक गरेर हामीले साइट निरीक्षण गऱ्यौँ। यो त अति नै भयो, खोला अतिक्रमण गरेको छ। त्यसले गर्दाखेरि हामीले इलेक्ट्रोनिक मिडियाबाट सूचना गरेका छौँ, अनि के अरे अब समाचार पत्रहरूबाट के अरे सूचना गरेका छौँ, यो के अरे अतिक्रमण के अरे हटाउनु होला। अनि गएर चाहिँ यो खोलाको भाग यति हो भनेर हाम्रा अमिनहरूले नापी गरेका छन्, सूचना दिएको छ। यो चाहिँ के हो त? यो सबै सूचना गरेका छ। जब यति सूचना गरिसक्दा पनि हामीले फेरि के अरे घरै लडाएनौँ। अस्थायी खालको संरचना जस्तै के अरे टोइलेट थियो होला, पर्खाल थियो होला, तटबन्ध गरेका थिए, त्यस्ता हामीले हटायौँ। जो घरहरू थियो त्यसलाई के अरे हामीले चाहिँ निश्चित समयमा चाहिँ हटाउनुहोस् भनेर रिक्वेस्ट गरेका थियौँ। त्यस कारण यो कसरी डोजर आतङ्क भयो? जहाँसम्म केही यस्ता के अरे संरचनाहरू छन् ती के अरे कुनै पनि हालतमा ती मान्छे के अरे हटाउन चाहँदैनन्। तर हामीले सुन्नु
अनि सूचना बिनै, हामी थाहा नपाइकन सूचना बिनै स्थानीय तहले आक्रमण,
होइन सूचना के अरे हामीले गरेका छौँ र कतिपय के भन्दा छलफल इत्यादि हामीले गरिरहँदा पनि ऊ कुनै पनि हिसाबले चाहिँ त्यो संरचना हटाउन तयार हुँदैन। त्यसकारण अब त्यो चाहिँ हामी अब हटाउँदैछौँ भनेर चाहिँ फेरि सबै कुरा भन्यो भने त अहिले देखिरहनु भएको छ, मान्छे अदालत जान्छ अनि स्टे अर्डर ल्याउँछ अनि काम गर्न दिन्न। थुप्रै ठाउँमा अहिले हामीलाई स्टे अर्डर जारी गरेको छ अदालतले, त्यो हटाउनै पर्ने संरचना, त्यो भत्काउनै पर्ने संरचना। तर
सूचना बिना तपाईँहरूले सार्वजनिक जग्गा संरक्षणका लागि अगाडि बढ्नु भएको छैन,
यसो छ, अब जस्तै सार्वजनिक जग्गाको खोजी गर्दा पनि त्यहाँको सम्बन्धित वडाको प्रतिनिधि राखेर अनि यसका लागि कार्यदल छ हाम्रो, त्यहाँ चाहिँ जग्गा नापजाँच गर्न हाम्रो प्राविधिक खटिँदैछ। यो सार्वजनिक जग्गा अब के अरे कुन कुन जानकारी पाउँछन्।
नागरिकले जानकारी पाउँछन्। मेयर साहब, अब त्यो इटहरी उपमहानगरपालिका यति ठुलो जनसङ्ख्या भएको, यति सम्भावना भएको उपमहानगरपालिका हो।
हजुर हजुर
अब यहाँ शिक्षाको, स्वास्थ्यको, कृषिको, पर्यटनको असाध्यै सम्भावना छ।
हजुर
यसका लागि तपाईँहरूले चालेका महत्त्वपूर्ण योजनाहरू पनि छन् होइन।
हजुर
हामी शिक्षातिरबाट प्रवेश गरौँ होइन। शिक्षा छोटो छोटोमा, शिक्षा स्वास्थ्यका लागि इटहरी उपमहानगरपालिकाले ल्याएका महत्त्वपूर्ण योजनाहरू के के छन् मेयर साहब?
हजुर। अब शिक्षाको क्षेत्रमा पनि अनेकौँ विकृति थियो
विगतमा?
विगतमा। हामी कहाँ अहिले 36वटा सामुदायिक विद्यालय छन्, 200 भन्दा बढी निजी क्षेत्रले सञ्चालन गरेका विद्यालयहरू छन्।
त चाहे के छ भने सामुदायिक विद्यालय होस् चाहे निजी क्षेत्रको विद्यालय होस्, त्यसमा अनेकौँ खालका समस्याहरू थिए। त्यसकारण हामीले हाम्रो नगर शिक्षा सम्बन्धी के अरे हामीले ऐन ल्याएर यसलाई के अरे व्यवस्थित गर्ने काम गरेका छौँ। जथाभावी शुल्क असुल्ने लगायतका कुराहरू, अनि यो सामुदायिक विद्यालयमा चाहिँ नियमित पठन पाठन नहुने, ढिलो गरिकन शिक्षकहरू क्लासमा जाने अथवा के छ भने लामो समयसम्म घरमै बस्ने, यो खालको कुराहरू। त्यसैले अहिले हामीले के गरेका छौँ भन्दाखेरि नगरपालिकामै बसेर हाम्रो सामुदायिक विद्यालयहरूमा के के गतिविधि भइरहेको छ हामीले त्यो दूरदर्शन प्रविधि यो के अरे बाटै के अरे हामी नगरपालिकाबाटै विद्यालयको गतिविधि हामी हेर्न सक्छौँ।
हो, विगतको तुलनामा शिक्षामा ठुलो परिवर्तन आएको छ।
परिवर्तन र
अब यो महामारी आयो, कोभिड-19 सङ्कट व्यवस्थापनका लागि तपाईँहरूको योगदान निकै महत्त्वपूर्ण छ।
हजुर
अब यो बिचमा पनि स्वास्थ्य क्षेत्रमा पनि ठुलो बजेट तपाईँहरूले खर्च गर्नुभयो, ठुलो बजेट तपाईँले छुट्याउनु भएको छ होइन? स्वास्थ्य क्षेत्रको कुरा गरिरहँदाखेरि स्वास्थ्य क्षेत्रलाई अलिकति मजबुत बनाउनका लागि यो उपमहानगरपालिकाले कस्तो अभियान चल्दैछ?
अब यसो छ, अब इटहरी उपमहानगरपालिका घोषणा हुँदाखेरि मैले अघि पनि चर्चा गरेँ, यसका थुप्रै मापदण्डहरू हुन्छन्।
हो
ती कुनै पनि मापदण्ड पुरा भएका थिएन, एउटै मात्रै मापदण्ड पुरा भएको थियो, जनसङ्ख्या। अहिले हाम्रो जनसङ्ख्या 2 लाख हाराहारीमा पुग्यो, त्यतिखेर 1.5 लाखको हाराहारीमा थियो। तर 1.5 लाख जनसङ्ख्या पुगेको खण्डमा उपमहानगरपालिका घोषणा गरिनेछ भन्ने त्यो एउटा मापदण्ड। तर अरू धेरै जस्तै के अरे अब पूर्वाधारको कुरा भयो, शिक्षातर्फको कुरा भयो, स्वास्थ्यतर्फका कुराहरू भए, अरू अरू सहर हुनको लागि के के हुनुपर्छ, यी सबै के अरे कुनै पनि मापदण्ड थिएन। त्यसो भएको हुँदाखेरि अहिले हामी स्वास्थ्यतर्फ इटहरी प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यसलाई हामीले 15 शय्याको अस्पताल हाम्रो नगरपालिकाले घोषणा गर्यो। त्यसका लागि आवश्यक जनशक्ति हामीले नियुक्त गऱ्यौँ, आवश्यक उपकरण के अरे का लागि के अरे बजेट, आवश्यक औषधिको लागि के अरे बजेट हामी गऱ्यौँ। यहीँ के अरे सुनसरीमा धरान उपमहानगरपालिका छ, उनलाई स्वास्थ्यतर्फको यो व्यवहार त्यति बेहोर्नु पर्दैन, किन त्यहाँ बिपिकेआई छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान।
हो,
सदरमुकाममा रहेको इनरवा नगरपालिका छ, उसलाई स्वास्थ्यतर्फको चाहिँ यत्रो के छ भने व्यवहार आउँदैन, किन त्यहाँ त जिल्ला अस्पताल छ, त त्यसले धानिरहेको छ। त चुनौती अहिले पनि छ, अहिले पनि छ।
तपाईँलाई ठुलो चुनौती थियो।
अहिले पनि हामीले 15 शय्याको अस्पताल घोषणा गरिरहँदाखेरि चाहिने आवश्यक जनशक्ति एमडी डाक्टर लगायतका सर्जन डाक्टरहरू यो
तपाईँको कार्यकालमा यो अस्पताल सम्पन्न हुन्छ?
यस्तो छ। हामीले त के भने अहिले यो एकैपटक कतिवटा त्यो के अरे उद्घाटन भयो नि अस्ति अस्पताल, त्यो अहिले के अरे एकदम युद्ध स्तरमा त्यो निर्माण भइरहेको छ। त्यसकारण अब सबै कुरा चाहिँ एउटा खास पिरियडमै सम्पन्न हुन्छ भन्ने हुँदैन। त जे होस् के अरे त्यो कामको थालनी भयो, इटहरी अस्पतालको आधुनिक भवन अहिले निर्माण हजुर
समग्रमा यसरी बुझौँ, एक किसिमले नागरिकले अपेक्षा गरेको र तपाईँले परिकल्पना गरेको एउटा इटहरी उपमहानगरपालिका समृद्ध बन्ने अभियानमा हुनुहुन्छ।
हजुर
तपाईँको कार्यकालमा महत्त्वपूर्ण कामहरू टुङ्गिन्छन्।
अगाडि बढेको छ, महत्त्वपूर्ण कामहरू अगाडि बढेको छ।
मेयर साहब, कार्यक्रममा आइदिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यहाँको लोकप्रिय प्राइम टिभी मार्फत इटहरी उपमहानगरपालिकाको गतिविधिको बारेमा आम नागरिक देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई जानकारी हुने गरिकन मलाई यो कार्यक्रममा अवसर दिनुभयो, यसका लागि नगरवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीसँग इटहरी उपमहानगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।